यो होलो।
यो चाहिँ जुवा।
जुवा, यो जुवा नार त्यो मट्टी।
यो अनौ हो।
त्यो अनौ। त्यो मट्टी थिएन अनि
यो यसलाई चाहिँ के भन्नु यो?
त्यो नार।
हल्लोड।
के हल्लुड?
यो भरे यहाँ लाएर अनि
हल्लुड हो, हल्लुड। हल्लुड हो यो।
यसलाई यसलाई
सेउला। सोइला हो यो।
सेउला।
सोइला।
सोइला।
सिमलीको हुन्छ यो।
ए, यसलाई चाहिँ जुवा।
जुवा। यो जुवा, यो सोइला।
लाएपछि
यो चाहिँ अलिक वेटलेस खालको काठ हुनुपर्छ, अनि यो चाहिँ नभाँचिने खालको हुनुपर्छ होइन।
अनि यसमा त
अनि गोरुलाई यता यसरी।
ए, सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। यो धरानको चर्चित पार्क, श्रम संस्कृति पार्क। ल, आज शैक्षिक अवलोकनका लागि पनि विद्यार्थी भाइ बहिनीहरू हामी यहाँ देखिरहेछौँ। यस्तो छ, मिसहरू सरहरू चिटिक्क सारी लाएर। हजुर,
आवाज त्यतिकोमा त्यो कहाँ ठिक छ त अनि?
गजबले टिप्छ आवाज। हो र? अब चाहिँ ठ्याक्कै आज चाहिँ म हाम्रो डमर सरसँग छु। नमस्कार सर।
नमस्कार।
श्रम संस्कृति पार्कमा यस हाम्रो सरको पनि निकै ठुलो भूमिका छ। गोर्खा चौतारी हेरचाह गर्दै हुनुहुन्छ, मुन्दुम पुर्याउँदै हुनुहुन्छ होइन?
हेरचाह हुँदैछ, टेक्निकल मुन्दुमहरू लगाइँदैछ।
लगाइँदैछ टेक्निकल मुन्दुमहरू। अहिले काम हुँदैछ होइन?
काम हुँदैछ, माथि छानाको हुँदैछ, रोड हुँदैछ, कलभर्टहरू हुँदैछ।
यो
अनि गोर्खा महिला सम्मान चौतारीको मिनीको हुँदैछ।
मिनी गोर्खा चौतारी
माथि मिसन हट 1/1980 को इन्टेकको
पनि हुँदैछ।
छानाहरू बनिँदैछ होइन।
ल, केही साथमा होइन काम हुँदैछ गडाङ गुडुङ।
थुप्रै काम।
ल, यहाँ पर्यटकहरू।
आज पनि मान्छे निकै छ।
ल, हामी जाँदैछौँ विशेष गोर्खा चौतारीमा के हुँदैछ भनेर हाम्रो डमर सरसँग अगाडि। अब डमर सर, यो च्याब्रुङ सम्बन्धी चाहिँ तपाईँलाई केही मुन्दुम आउँछ कि आउँदैन?
त्यति थाहा छैन, बजाएको छैन।
थाहा छैन? आज इन्जिनियर साहबको ठ्याक्कै दिमाग चाट्नु पर्यो क्या। यो हलो जुवा छ नि, कतिको थाहा छ तपाईँलाई?
जोतेको छु नि।
जोत्नु त जोत्नु भएको छ, केही थाहा छ यिनीहरूलाई के भन्छ के भन्छ केही थाहा छ?
थाहा छ, थाहा छ।
ए, यिनीहरूलाई
यसलाई हरिस भन्छ होइन। यसलाई चाहिँ के हल्लुड अड्याउने हो।
हो,
यसलाई अड्याउने जोत्दाखेरि। अनि यसलाई जुवा भन्छ, यसलाई सोइला भन्ने चलन छ हो।
खै मलाई पनि थाहा छैन।
सिमलीको सोइला भन्ने चलन छ होइन।
अब यहाँ कसलाई सोध्ने हो त अलिक?
यहाँ सोध्नु न, म भन्छु।
हो, ए तपाईँ
यो सोइलै हो नि।
अनि यहाँ सोध्नुहोस् है,
उहाँलाई ल।
को पो भन्दैछ त।
यो हलो भयो, यो अनौ भयो,
अनौ भयो,
ठेडी भयो यो।
ठेडी, फाली।
अनि फाली खै, फाली यहाँ छ, यो करुवा भन्छ। यता देखाउँ त, यो फाली भयो, यो करुवा भयो। अनि यसलाई त के पो भन्थ्यो, नामै बिर्स्यो। यो हलो मिलाउने के, एडजस्ट गर्ने।
उहाँलाई चाहिँ आउँछ होला।
ल ल, यो हलोको बारेमा भनौँ भनौँ।
हजुर, यो बारेमा भनिदिनु पर्यो क्या, यसलाई के भन्छ थाहा छ?
यो ठेडी, यो हलो, यो
कुनलाई?
होइन होइन,
ठेडी
यसलाई
यो हरिस भन्छ नि।
त्यो ठेडी भन्छ।
होइन, यो हरिस नि, यो ठेडी, यो चाहिँ हलो, यो फाली,
फाले।
फाली।
करुवा यो।
त्यो अनौ माथिको।
करुवा यो यहाँ पनि छ।
यो चाहिँ यो चाहिँ जुवा,
यो होलो। ए जुवा, यो जुवा नार त्यो मट्टी।
यो अनौ हो।
यो अनौ।
त्यो अनौ। त्यो मट्टी थिएन अनि
यो यसलाई चाहिँ के भन्नु यो?
हल्लुड, हल्लुड,
त्यो नार नार।
हल्लोड।
हल्लुड के हल्लुड?
यो भरे यहाँ लाएर अनि
नार हो।
हल्लुड हो, हल्लुड।
नार हो नि।
जोत्ने।
हल्लुड हो यो। यो सेउला।
यसलाई यसलाई
यो
सोइला हो यो।
सोइला।
सेउला।
सोइला।
सोइला, सोइला।
सोइला।
सिमलीको हुन्छ यो।
ए, यसलाई चाहिँ
जुवा।
जुवा हो।
जुवा।
यो जुवा, यो सोइला,
अब यो लाएपछि यो
यो नार
यो चाहिँ अलिक वेटलेस खालको काठ
होलो राख्ने यो,
नारा,
हुनुपर्छ, अनि यो चाहिँ नभाँचिने खालको हुनुपर्छ होइन।
अनि यसमा त अझै गोरुलाई बाँध्ने पनि यहाँ छैन,
अनि गोरुलाई चाहिँ गोरुलाई यता यसरी
ए हो,
हो
गोरुलाई बाँध्ने त यहाँ छैन।
त्यसलाई चाहिँ के भन्छ?
त्यो जोतारो
हामी जोतारो भन्छौँ
जोतारो भन्छ यता घुम।
जोतारो भन्छ।
गोरुलाई। अब यो मात्रै भयो भने त तान्दैन नि, डुगुर छ।
हुँदैन नि, बाँध्नु पर्यो नि डोरीले, अनि मात्रै पो तान्छ।
अनि बान्नु
ए कहाँबाट आउनुभयो तपाईँहरू?
हामी धनकुटै हो।
धनकुटाबाट।
हजुर,
कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्यो,
राम्रो लाग्यो एकदम,
रमाइलो लाग्यो।
राम्रो लाग्यो।
हो,
यो पहिला यो बाटोमा
राम्रो लाग्यो।
नहिले अनि ढाकर बोकेर,
ढाकर बोकेर हिँड्थ्यौँ पो,
ढाकर बोकेर यसरी हलो पनि जोत्नु भयो,
अनि ढाकर बोकेर मा राम्रो
हामी अझै पनि यसरी नै जोत्दैछौँ
आज पनि जोत्दैछौँ।
जोत्दैछ।
पहाडतिर अझै जोत्दै हुनुहुन्छ।
पहाडतिर, हलो जुवा सबै यत्रो तपाईँको चप्पारो होइन,
आहा,
ओह्रालो चप्पारो
ओह्रालो सुइरो सबै, ढुङ्गो फ्याँक्ने जम्पाल सबै
झम्पल सबै।
चापा
सबै।
अब यो त अझै गर्दै हुनुहुन्छ। अब उतापट्टि जाउँ न त, यहाँ अगाडिपट्टि हेर्नु त के छ यहाँ। अब अघि ढाकर बोक्यो भन्नुहुन्थ्यो, यता ढाकर रहेछ ल। हो,
यता पनि
यो ढाका, यो
ल बस्नु त उता
डरम बोकेको छ
त्यो डर
बोक्नुभयो पहिला ढाकर,
बोक्यो नि।
आमा, अझै पनि बोक्छौँ त, दाउरा ल्याउँछौँ
अहिले त डोकोमा होला नि।
अनि डोकोमा
डोकोमा। ढाकर चाहिँ होइन, डोकोमा फरक हो।
ढाकर र डोको त फरक हो नि होइन?
ढाकर भनेको परदेश हिँड्दा, डोको भनेको घरमा बस्दा दाउरा घाँस गर्ने।
पानी बोक्ने, दाउरा बोक्ने
जस्तै डोको र ढाकरमा कस्तो फरक हुन्छ?
फरक फरक हुन्छ,
कस्तो कस्तो फरक
एउटा त
अलिक फरक
हुन्छ?
एउटा नै, तर परदेश जाने राम्रो बोक्छौँ, घरमा बोक्ने सेन्टिमेन्ट है।
बेग्लै हुन्छ।
मेरो भनाइमा त डोको एउटै नै हो, तर
एउटा त हो, तर
चाहिँ एउटै नै, अलिकति फरक हुन्छ,
हाम्रो
अलिक राम्रो बोक्छौँ त
गाउँमा चाहिँ अब पानी दाउरामा अलिक सानो, यो परदेशमा चाहिँ ठुलो
गर्ने चाहिँ
अलिक
निकै जिनिस
मजाको
बोक्नु पर्ने।
आँट्ने हुनाले त्यो जिनिस आँटेर अनि त्यसो गरेछ नि।
सामान निकै बोक्ने।
नआँटेर
पहिला कतिको बोक्नुभयो तपाईँले चाहिँ?
बोकियो, आफ्नो उमेरमा त बोकेकै हो।
बोक्यो सबै
हो, ए फुस्रेबाट हो?
यही ठाउँ बोकेरै फुसेरबाट आयो।
हजुर,
फुस्रे बजारबाट कहाँ पुऱ्याउनुहुन्थ्यो?
हजुर, त्यही धरान,
कहाँ अब
चिन्ताङ धनकुटा,
त्यही धरान, धनकुटा, चत्रा कहाँ कहाँ पुऱ्याउने।
धनकुटा। कति केजी बोकेर जानुहुन्थ्यो?
यहाँबाट सक्नेले 70, 50, 60 यसरी आफ्नो।
हो, क्विन्टलले चाहिँ थिएन।
हजुर,
क्विन्टल त सकिँदैन नानी।
क्विन्टल सकिँदैन कि
अनि पहिलाको बुढापाकाहरूको त नामै क्विन्टलले राख्थ्यो नि त, एक क्विन्टल बोकेर होइन
पहिले पहिले बोक्थ्यो, पहिले बुढो बुढाहरूले बुढाबुढीले,
क्विन्टल बोक्छ होला।
बुढाहरू पनि अहिले पनि बोक्छ नि केटाहरूले।
हामी अलिक सक्दैनौँ,
बोक्छ बोक्छ केटाहरूले। तर पहिला जस्तो यसरी 8-9 दिनै लाएर त हिँड्नु पर्दैन नि त।
पर्दैन।
अहिले त भारी पनि बोक्नु परेको छैन।
अब त सरकार अब त
आज हामी धनकुटाबाट आएको,
हो,
पहिले त हामी त तपाईँको लुगा ओछ्याउने, ओढ्ने,
अब फेरि धनकुटै पुग्छौँ त।
ओढ्ने यी यहाँ छ नि सबै होइन, जस्तो यहाँ
भाँडाकुँडा,
छ
पछाडि डाडु फनिम होइन,
भाँडाकुँडा सबै बोकेर नि, घरै बोकेर हिँडे जतिकै हो।
अहिले त के, अहिले अब हामी धनकुटाबाट आएको, धनकुटा भरे पुगिजान्छौँ त।
पर्छ भात पकाएर खाएर पनि
भरे पुगिहाल्यो।
भरे 2-3 बजे
नभए चाहिँ कति कति दिनमा पुग्नुहुन्थ्यो भारी बोकेर
यो
5 दिन 6
यहाँदेखि?
भारी बोकेर त 5 दिन,
दिनमा आइन्छ हौ।
5 दिन लाग्थ्यो?
उता आउँदा 2 दिन, एक दिन बजार,
2 दिन।
2-3 बजे निस्किने।
यहाँको उहाँको जिनिस एक दिन बेच्यो, अनि भोलिपल्ट हिँडेको पर्सिपल्ट मात्रै पुगिन्थ्यो।
ओहो,
त्यस्तो चलन नै भनौँ न, त्यस बेलाको चलन।
चलन
अब साठो चामल बोक्यो, भाँडा
अब त एक दिनमा आइपुगिन्छ, एक दिनमा
अब त सबै सुविधा भयो,
बोकिन्थ्यो, पकाउने चिज।
बोक्नु चाल्ने थियो, बोक्नु
अहिले त
सबै सुविधा भयो।
छैन। अब त
पकाउने चिज छैन त, घरमा यसो तातो पानी खायो, हिँड्यो, अनि यहाँ आयो, अनि नास्ता खायो, अनि यता के काम छ हेऱ्यो, अनि त्यसैमा लाग्यो।
हिँड्यो फेरि फर्केर।
आजकल त एकै दिनमै पुगिन्छ।
ए भनेपछि जे होस् पहिलाको जस्तो छैन। पहिला अब 5-6 दिनमा पुगिन्थ्यो भने अहिले त अब अघि आउनुभयो, अब एकछिन घुमेर फेरि घरै पो पुग्नु।
पुगिहालिन्छ नि।
अब धेरै राम्रो नि, पहिले भन्दा धेरै राम्रो वातावरण भयो।
अनि राम्रो।
ल ल ल ल।
ए बेन दिदीहरूको खिचिदिनु न। हेर्नुहोस् त एकचोटि भएन।
ल यहाँ देखिरहनु भएको छ मेन श्रम संस्कृति पार्कको एरिया। श्री विकास निर्माणको काम धमाधम भइरहेको छ यस क्षेत्रमा। यो विशेष श्रमदान चौतारी हो। यहाँनिर विभिन्न किसिमका मूर्तिहरू हामी देख्न सक्छौँ। ढाकरे मूर्ति, हलो जुवा बोक्ने, साथै च्याब्रुङ या श्रमदान गरिएको यो मूर्तिहरू ओपनिङ हुन बाँकी छ। यस्तो छ। ल दर्शक महानुभावहरू, म यो आराधरान परिसरमा आइपुगेको छु। यहाँको अवस्था देख्न सक्नुहुनेछ। गजबले अहिले चाहिँ व्यवस्थित तरिकाले फुलहरू रोपिएको छ, फुलहरू फुलेको छ। इभन टमाटर थरी यहाँनिर पाकेको हामी देख्न सक्छौँ। यस्तो छ। यता सयपत्री फुल, यतापट्टि मूर्ति, रोटी बोकेको मूर्ति, यहाँनिर ढोक्रे फुल फुलिरहेछ। माछा पोखरी सोलुको माया, सोलु दुध कुण्ड भनेर यहाँनिर हामी देख्न सक्छौँ। यस्तो छ दर्शक महानुभावहरू। उतापट्टिको यो मूर्ति देखाउनेछु तपाईँहरूलाई। गजबको बनिया छ। यो ठुलो ढुङ्गा मात्रै थियो, अहिले चाहिँ यो ढुङ्गालाई चाहिँ ठ्याक्कै रुख बनाइएको छ। यो रुखको खुट्टामाथि चाहिँ यो हाम्रो शेर्पेनी दिदी बस्नु भएको छ, हेर्न सक्नुहुनेछ। यसरी सेलरोटी यस्तो बनिया छ है त। यतापट्टि यो पोखरे फुल यस्तै हुनुहुन्छ। आराधरान परिसर, यतापट्टि पर्यटकहरू देखिरहनु भएको छ। गजबको यहाँनिर आरा काटिएको मूर्ति हामी देख्न सक्छौँ। यो वास्तवमा धरानको इतिहास बोकेको यो मूर्ति हो। आरा काटिरहेको छ। यो हेरौँ न इटरीको मान्छेहरू।
आसेवारो
लु सेवार हो लुङ्गा एकदम।
सन्चै हुनुहुन्छ?
आज कहाँबाट यसरी अप्पर जट
ए दिदीहरूलाई लिएर आएको घुमाउन।
हो?
किन यो उता जान नमिल्ने?
यता तल हो बाटो अहिले यहाँ ब्लक छ नि त, काम हुँदैछ।
ए बाटो यता तल रहेछ है।
ल खतरा इटरीको मान्छे आज जे होस् हप्तै पछि आउनुहुन्छ।
हिजो आएको थिएँ नि।
हिजो श्रमदानमा यहाँ पनि आउनु भएको थियो।
हजुर, यहाँ पनि आएको थिएँ नि। हजुरलाई उता बोलाएको सुन्नु भएन।
ए ल अलिक बुढो भयो, अब कान सुनिँदैन। अब पहिला चाहिँ यस्तो हुन्थ्यो क्या, अलिक यङ थियो होइन, टोपी पनि अलिक छड्के छड्के छत्रै ओढिन्थ्यो। यी ढाका टोपी ओढेर अब चाहिँ अब उमेर पनि जनाएको।
अब चाहिँ अलिकति अनि एउटा छ नि भनाइ,
अहिले चाहिँ अब हामी चाहिँ भ्लग गर्दै हिँड्छौँ। हामी यहाँ
ज्यान बुढो भए नि मन बुढो भएन भन्छ नि, त्यसो त होइन।
होइन, त्यो पनि हो होइन, मन त स्टिल होइन यङै छ, तर पनि अब के गर्नु र।
ए यताबाट जानुहोस्, बाटो यताबाट। अहिले यहाँनिर चाहिँ यो गोर्खा चौतारी बन्दै गरेको कारण, ए सरी मेटेरियल
यस नियमित श्रमदाता है, पाहुनाहरू आयो भने घुमाउने ठाउँ चाहिँ राम्रो बनिएको छ होइन। इटरीको इटहरीको पनि आउने ठाउँ चाहिँ धरानै भयो होला
अनि यसरी कस्तो इटहरीको भन्नुहुन्छ नि हौ, इटहरीको मात्रै आएको छ र अल नेपालभरिको आएको छ नि।
होइन? ए त्यो त आउनुहुन्छ कि जस्तै पाहुनाहरू घुमाउनु त यहीँको नजिकैहरू हो विशेष गरी।
एकदमै। अनि रिपोर्टिङ के हुँदैछ तपाईँको?
रिपोर्टिङ अहिले यी यस्तै भ्लगमा हो, हामी त व्यस्त।
तपाईँले रिपोर्टिङलाई लगेर भ्लगमा लगेर टुङ्ग्याइदिनु भयो?
हजुर, अब होइन यहाँनिर अलिकति अब आफ्नै व्यवसायमा व्यस्त भएको कारणले अब जहिले रिपोर्टिङको लागि हिँड्नु अलिकति असम्भव।
काम छैन त्यस्तो भए त। त्यो पनि हो।
यो पापी पेट अलिकति मेरो पनि बढेको छ क्या अहिले,
बिहान जिम गएर घट्न छोड्नु?
होइन नि घट्छ त्यो पनि, तर अलिकति अब घर परिवारमा होइन खाने पेटहरू अलिक बढेपछि बढ्यो, मतलब त्यो खालको बढ्यो भनेको
ए त्यो त हो। ए मतलब व्यक्ति बढ्नुभयो।
व्यक्ति बढियो। त्यही भएर अहिले चाहिँ पछिल्लो समय चाहिँ यहाँको भ्लग यहाँ आरा धरान अथवा आरा धरान फोटो स्टुडियो सञ्चालन गर्दै आएको कारणले श्रम संस्कृति पार्कमै दिन बिताउनु पर्ने भएकोले
ठिक छ ठिक छ। एकदमै। अब तपाईँहरूको एउटा अब उता व्यवसाय पनि भयो होइन, अब एउटा व्यवसाय पनि भयो, यहाँ आएपछि गाइडिङको काम पनि भयो, अब रिपोर्टिङ भन्ने कुरो छँदैछ आफ्नो ठाउँमा, अरूले पनि जस्ता तस्तै देखाइ नै राख्नु भएको छ होइन।
हो त छँदैछ, देखाइरहनु भएको छ।
त्यसमा पनि अब तपाईँहरूले यहीँभित्रको माहौलहरूलाई, यहीँभित्रको क्रेजलाई देखाउँदाखेरि चाहिँ तपाईँहरू पनि सन्तुष्टि हुनुहुन्छ
फेरि यहाँ चाहिँ कस्तो भने अलिकति रिपोर्टिङ स्टाइलले जाँदा चाहिँ अलिकति नहुने रहेछ क्या।
होइन? होइन, भ्लगिङ स्टाइल,
यसो साथीभाइहरूसँग रमाइलो गर्दै हाँसखेल गर्दै रिपोर्टिङ गऱ्यो भने चाहिँ अलिकति मजा भ्लगिङ स्टाइलले क्या, भ्लग टाइपले।
भ्लगिङ हो,
अनि त्यही भएर पछिल्लो समय चाहिँ म भ्लगतिर नै अलिकति ध्यान केन्द्रित भएको अवस्था, अन्यथामा माफ पाऊँ गल्ती बोलेमा।
तथास्तु।
यस्तै छ, यस्तो छ हो।
आशीर्वाद दिएको क्या त्यो चाहिँ। एनिवे ल, राम्रो गरिराख्नु भएको छ एकदमै। सबैजनाले उहाँको चाहिँ के भन्छ युट्युब च्यानल हजुरहरूलाई थाहा छँदैछ, एकचोटि भनिदिनुहोस् आफ्नै मुखबाट।
थाहा नभए पनि सब्सक्राइब गरिदिनु होला, हेर्नु होला, जति सक्दो मेरो भिडियो सेयर गरिदिनु होला।
युट्युब च्यानल नभने नि यो भिडियो आए पछाडि सबैजनाले share, like, share and subscribe, comment गर्नु होला। यता ढाका टोपीवाला दाजैलाई हाम्रो
आजदेखि पुरा चेन्जै भयो होला म पनि।
पुरै लुक्स। अब यस्तो नि त, यो सँगै नि दौरा सुरुवाल स्टिकर आउनु पऱ्यो के ढाका टोपीमा,
त्यो पनि आउँछ, आउँछ त्यो पनि।
अलिकति न्याय दिएन के
अब यस्तो के, अरूले चाहिँ अङ्ग्रेजी नयाँ सालमा ह्याप्पी न्यु इयर भनेर लेख्नुहुन्छ भने चाहिँ म चाहिँ ह्याप्पी ढाका टोपी होइन, टोपी दिवस मनाउँछु विशेष गरी।
टोपी दिवस एकदमै हो। म पनि त्यही
अब कुनै दिन दौरा सुरुवालमा पनि आउनेछु, तर अहिले पछि आजकल अलिक पैसा छैन क्या दौरा सुरुवाल सिलाउने।
आएको देख्न पाइयोस्। सब्सक्राइब गरेर पैसा बढाइदिनु त्यहाँ जसरी भए पनि, नत्र हुँदैन यो तरिकाले।
पैसा अलिक बढाइदिनु पर्यो, नत्र त्यही आधा सन्चो आधा बिसन्चो भने जस्तै होइन, आधा ज्यान सन्चो आधा बिसन्चो, आधा यो ढाका के अरे टोपी चाहिँ नेपाली शुद्ध भयो, तल चाहिँ अब ठ्याक्कै हेऱ्यो भने अब जिन्स प्यान्ट छ, आधा सन्चो आधा बिसन्चो।
होइन ठिक छ, केही छैन। अब तपाईँलाई लाउन मन लाग्यो, आफ्नो मौलिकता छँदैछ, यसरी नै झल्काउन चाहनुभयो, त्यो नै ठुलो कुरो हो नि।
ल तपाईँको पाहुनाहरू छुटिसक्नु भयो, भरै भरै कुराकानी गरौँ।
ओके, धन्यवाद।
ओके ल बाई,
सबैजनाले नाक फुट्ने गरी सब्सक्राइब गर्नु होला।
हस् हुन्छ, धन्यवाद।
खै।
ल रमाइलो छ जेस यो श्रम संस्कृति पार्क, श्रमदान चौतारी विशेष गरी टाढा टाढाबाट पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ, देखिरहनु भएको छ।
नयाँ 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 उ गरेर नयाँ उ यो चाहिँ अब ब्ल्याक एन्ड व्हाइटमा भयो हो, यो चाहिँ रङ्गिनमा भयो।
ल।